नमस्कार, संविधान कहिलेको आजको यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। तत्कालीन राजा ज्ञानेन्द्रले राजनीतिक दलहरूसँग राजतन्त्रका विषयमा सहमति भएको थियो भनेर नेपालमा गणतन्त्र स्थापनाको घोषणा गरिएको 8 वर्ष पछाडि जो विषय भर्खरै मात्र बाहिर ल्याउनु भयो, यसले नेपाली राजनीतिमा एउटा तरङ्ग पैदा गरेको छ। काङ्ग्रेस र एमालेका नेताहरू कुनै सहमति भएको थिएन भन्न व्यस्त रहिरहँदा ए माओवादीका नेताहरूलाई हाइसन्चो भएको छ। ए माओवादी अध्यक्ष प्रचण्डले यो विषय काङ्ग्रेस एमालेलाई नै सोध्नुपर्ने भनेर पन्छन चाहेका छन्। वास्तवमै काङ्ग्रेस एमाले या तत्कालीन सात दलले राजा ज्ञानेन्द्रसँग त्यति बेला के कुनै सहमति गरेका थिए? राजा ज्ञानेन्द्रले बारम्बार आफूसँग राजतन्त्र उन्मूलन गर्ने प्रकारको सहमति भएको थिएन, अर्थात् राजतन्त्रलाई स्पेस दिने सहमति भएको थियो भनिरहँदा तत्कालीन राजा ज्ञानेन्द्रसँग नजिक रहेका, खास गरी तत्कालीन राजा वीरेन्द्र र ज्ञानेन्द्रको मुख्य शाही पार्श्ववर्तीको रूपमा भूमिका निर्वाह गर्नुभएका नेपाली सेनाका अवकाशप्राप्त उपराथी टीका धमला के भन्नुहुन्छ यस विषयमा? आज हामी संवादमा छौँ। टीका धमलासँग स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
पूर्व राजा ज्ञानेन्द्र शाहबाट एउटा अभिव्यक्ति आयो, योजनाबद्ध भनौँ या सञ्चारकर्मीले केही जान्न चाहे बोलिदिनु भयो या मैले केही खबर बन्नुपर्छ भन्ने हिसाबले विज्ञप्ति निकालिदिनु भयो, तर त्यो विज्ञप्तिले नेपाली राजनीतिमा ठुलै रेक्टर स्केलको भूकम्प ल्याएको छ। तपाईँलाई चाहिँ कस्तो लागेको छ?
हेर्नुहोस्, त्यो राजनीतिक भूकम्प भन्ने अवस्था के हुन्छ भने समयमै यो त देश निर्माणको एउटा प्रक्रिया हो। राजनीतिक विकास पनि क्षेत्रीय स्तरको लेभलमा, अन्तर्राष्ट्रिय स्तरको लेभल प्रभाव हरेक देशको राजनीतिक प्रभाव पारिरहेकै हुन्छ। त्यही किसिमले भयो, जुन देशमा राइट लिडर्सहरू हुन्छन्, जुन देशमा जनताका भावनाहरू बुझ्ने नेतृत्वहरू हुन्छ, त्यो देशमा सक्ने कुरा इस्यु भयो भने तुरुन्तै त्यसलाई समाधान गरिएर देशले नयाँ मोड लिन्छ। आजको यो अवस्थामा नेपालको दुर्भाग्य भन्नुपर्छ, मैले मात्र होइन, हामी सबैले भनिरहेछौँ। आज हरेक पत्रिकाहरूमा हेरौँ, न्युज मिडियाहरूमा हेरौँ, के छ त राजनीतिक नेतृत्वपट्टि नै सबैको प्रहार भइरहेको छ, वितृष्णा भएको छ।
वितृष्णा
This is because of the लिडरसिपको कमजोरले गर्दा यस्तो यस्तो चिज त आइरहन्छ, जहाँ पनि आइरहन्छ।
भनेको लिडरसिप कमजोर भयो, राजनीतिक दलहरूप्रति जनताको अनास्था र कतिपय अवस्थामा घृणा उत्पन्न भयो।
लिडर कमजोरले गर्दा
यही मौकामा धमिलो पानीमा तत्कालीन राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रले माछा मार्न खोज्नुभयो।
त्यो नभनौँ। राजा भन्ने त हेर्नुहोस्, मैले नेपालको उसमा त्यो 26 वर्ष मैले राज संस्थाको नजिक बसेर काम गर्ने र देश विदेशका अरू देशका पनि राजाहरूको राज संस्था भएको देशहरूको इतिहास मैले पल्टाएर हेरेँ र त्यसमा राज संस्थाको अब फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको जुन एउटा कारण तत्त्व बनाएको छ, संसारका विभिन्न राज संस्थाहरू हटेर गए, तर राष्ट्र र राष्ट्रियताको सवालमा कुनै पनि देशको राजाहरूले कन्जुसाइ गरेका छैनन् र कसैको अगाडि शिर झुकाएको कुनै पनि राजाहरूको इतिहासमा मैले चाहिँ पाएको छैन। राजा ज्ञानेन्द्रको कमी कमजोरी के भयो त्यो जनताले यसको पछि कुरा गर्नु।
त्यो अहिले कुरा गरौँ हामी फेरि।
तर उहाँको उद्देश्य सफा थियो, खराब नियत त्यसमा थिएन र उहाँको देशको त्यति बेलाको हाम्रो राजनीतिक उतार चढाव हेरौँ न, म त 2058 साल त म त फेरि स्वर्गवासी राजा वीरेन्द्रलाई नै सम्झिन्छु। जुन 2058 ज्येष्ठ 19 को त्यो जुन घटना भयो, मैले धेरैचोटि भन्ने गरेको छु, त्यो त के हो भने यो नेपाललाई लागेको 7.5 सुरु भएको दिन हो।
त्यति बेलासम्म तपाईँ तत्कालीन राजा वीरेन्द्रको शाही पार्श्ववर्ती हुनुहुन्थ्यो।
20 वर्ष अविच्छिन्न रूपमा मैले तपाईँको यहीँ पनि मैले त्यो बारेमा बोलिसकेको छु जस्तो लाग्छ। 58 सालपछि जुन त्यो राजनीतिकको जुन त्यो अवसर आयो, नेपाली जनताले तत्कालीन राजा जो ज्ञानेन्द्र जुन त्यो उसो गरे, दुईचोटि नेपालको राजनीतिक त्यो विषयमा राजाको इतिहासमा गजबको घटना भएको छ। पूर्व राजा ज्ञानेन्द्र दुईचोटि राजा भइबक्स्यो। 2007 सालमा पनि उहाँले चाहेर राजा भएको भएन, 2058 सालमा पनि उहाँले चाहेर राजा भएको। नेपाली संस्कार, नेपाली परम्परा, नेपाली इतिहासले राज संस्था बोकेको छ। त्यो बोकेको उसमा भएको हुनाले नै राजा ज्ञानेन्द्रलाई नेपाली जनताले राज संस्था मानेको। हेर्नुहोस् नेपाल,
ठिक छ, तपाईँले भनेको 2007 सालमा त्यति बेला ज्ञानेन्द्र शाह असाध्यै सानो हुनुहुन्थ्यो, उहाँलाई राणाहरूले राजा बनाइदिए, किनभने राणाहरूमा एउटा राजधर्म थियो होइन, उनीहरूले गद्दी खाली राख्दाखेरिमा उनीहरूको आफ्नो एउटा हैसियतमा पनि प्रश्न उठ्थ्यो। त्रिभुवन भारत जानुभयो, त्यस पछाडि राजा बनाइयो होइन। 58 सालमा एउटा दुःखद घटना घट्यो जो तपाईँ सम्झिँदै गर्दा तपाईँका आँखा रसाउँछन्, अधिकांश नेपालीको आँखा रसाउँछ, एउटा घटना भयो।
हो
त्यस पछाडि बाध्यताले उहाँ राजा बन्नुभयो। तर 63 सालसम्म पुग्दाखेरिमा उहाँको बाध्यता चाहिँ रहर र महत्त्वाकांक्षामा चढिसकेको थियो, परिवर्तन भइसकेको थियो। यो त तपाईँले पनि स्वीकार्ने सत्य हो।
म स्वीकार्दिनँ तपाईँको राय, डिफर तपाईँसँग यसमा म फरक मेरो विचारधारणा छ। राज संस्था भन्ने के हो भने त्यो एउटा कुनै पोलिटिकल पार्टी जस्तो होइन,
तर उहाँ त्यही बन्न खोज्नुभयो माघ 19 गते 2061।
होइन होइन। माघ 19 गते, माघ 19 गतेको घटना पनि म तपाईँलाई भन्छु। म भर्खर बेलायतबाट फर्केर आएको थिएँ त्यो बेलामा। त्यो के भयो भने मैले यो मेरो कानले सुनेको छु, सपना हाम्रो विदेशी शुभचिन्तकहरू बनाउँदाहरूबाट, नेपालका राजनीतिक नेतृत्वहरूबाट, विदेशीहरूबाट त मैले के सुनेको छु भने मैले कानमा अझ पनि गुन्जिरहेको छु, your majesty, you are not only the king of the Nepal, you are the king of the whole Hindu federation, you must do something. राजालाई त्यस्तै प्रेसर भइरहेको थियो।
ए विदेशीले चाहिँ प्रेसर दिने, विदेशीको कुरा सुनेर उहाँ चाहिँ अघि बढ्ने,
र नेपालीले पनि नेपाल होइन, त्यो होइन, यो वान अफ the factor. नेपालीहरूले पनि दरबारमा प्रशस्त त्यति बेलाका नेतृत्ववर्गले राजाबाट केही गर्नुपर्छ,
तपाईँ भन्न सक्नुहुन्छ ती मानिस को थिए?
सबैले गरे, सबैले गरे। राजाले त के प्रधानमन्त्री हुन आऊ भन्दा बिन्ती पत्र हाल्ने त कतिजना थिए तपाईँलाई थाहा छैन, मलाई थाहा छैन।
आज पनि छन्, आज पनि छन् ती मान्छेहरू, राजनीतिमा सक्रिय पनि छन्,
आज पनि त्यो मान्छेहरू मैले नाम मेरै मुखबाट नाम किन सुन्नु पर्छ तपाईँले, सबैले पेपरमा आइरहेको कुरा हो। र त राजा भन्ने त के हुन्छ भने जुनसुकै पनि देशको माध्यमबाट चल्छ। नेपालको हिस्ट्रीमा हेर्ने हो भने जङ्गबहादुरले टेकओभर, पृथ्वीनारायण शाह शाहबाट कुरा लिउँ न, पृथ्वीनारायण शाह जङ्गबहादुरको एरामा के हो भने नेपाली जनताले राज संस्थालाई बोकेर हिँड्ने। राणाजहरूले टेकओभर गरेपछि 104 वर्षमा राज संस्था त राणाहरूले नै राखेको, एनी टाइम 104 वर्षमा राज संस्था हटाइदिएको भए जुन बेला पनि सकिन्थ्यो।
हट्न सक्छ।
2007 सालको इतिहास हेर्ने हो भने पनि त्यसमा पनि अहिले तपाईँले भन्नुभयो राजधर्म राणाहरूको होइन, त्यहाँ पनि राणा दुई फ्याक्सन थियो, एउटा ग्रुपले राज संस्था नराख्ने, अर्को ग्रुपले राख्ने। तर बाध्यता के हो भने राज संस्था राख्नुपर्छ है नेपालको कन्टेक्स्टमा भन्नुभयो।
मोहन शमशेरले सिंहदरबारमा चाहिँ राणाहरूलाई के गर्ने अब भनेर बोलाउँदाखेरिमा सुरुमा 20-22 जना राणाहरू चाहिँ राजा चाहिन्छ भन्नेमा थिए, तर हस्ताक्षर गर्न लाउने बेलामा 122 जनाले त हाँसी हाँसी हस्ताक्षर गरे।
हो हो हजुर। त 2007 सालपछि 17 सालसम्म नेपालको राज संस्थालाई बोकेर हिँड्नुको त नेपाली काङ्ग्रेसले नै हो।
तर सबभन्दा नेपाली राजनीतिको अस्थिरताको क्षण पनि त्यही हो।
त्यसपछि के भने 2017 सालपछि बाध्यतावश भन्छ, म अलिक मैले अस्तिको के म अगाडि मैले पनि बोलेको थिएँ, अहिले पनि के 2017 सालमा पनि राजा महेन्द्रबाट बाध्यतावश, कि राजा महेन्द्रले चाहिबक्छ भएन त प्रजातान्त्रिक राजा होइन राजा महेन्द्रले भन्यो भने त 15 सालमा चुनाव किन गराइबक्सिन्थ्यो, नगराए पनि सकिबक्सिन्थ्यो होला नि त। 17 साल 15 सालको 17 सालको 2 वर्षको इतिहास हामीले हेर्ने हो भने त्यहाँ विकृतिहरू कहाँबाट भएको छ भने सोकल पोलिटिकल लिडर्सका सिनियर नेतृत्वलाई म दोष दिन्न, त्यो क्याडरहरूलाई उनीहरूले आफ्नो क्याडरहरूलाई कन्ट्रोल गर्न सकेन र त्यसबाबत के पश्चिम एक नम्बर काण्ड भयो, दाङ काण्ड भयो, सारा भएर के भने नेपालभित्र रेफ्युजी भएर दरबार घेर्न आए। यहाँ त्यो त्रिपुरेश्वरमा के भन्छ रेफ्युजीलाई सिधा खुवाएर राखियो, बाध्यता राजा महेन्द्र टेक ओभर गरिबक्छ। र 2017 सालदेखि 47सम्म राजालाई कसले त राजाको माध्यम के हो त पञ्चायत सिस्टम, सोकल पञ्चायत सिस्टम।
होइन, तपाईँ के पुष्टि गर्न खोजिरहनु भएको छ भने 17 सालमा महेन्द्रले पञ्चायत व्यवस्थाको जो सुरुवात गरे त्यो पनि बाध्यताले थियो, तर इतिहास आफै बोल्छ। त्यति बेला बीपी कोइराला 2/3 बहुमतभन्दा बढीको सरकार चलाइरहनु भएको थियो, तथापि तपाईँले भनेको कुरा चाहिँ थियो। बीपी कोइराला खास गरी काङ्ग्रेसका मानिसहरू अङ्ग्रेजीमा नेपोटिजम एन्ड फेभरिटिजम भन्छन् होइन, नातावाद र कृपावादको ठुलो चिज मौला थियो, त्यही मौकामा उहाँले गोल हान्नुभयो। अनि 61 साल माघ 19 गते पनि काङ्ग्रेस प्रजातान्त्रिक या तत्कालीन दलहरू र माओवादी जङ्गलमा थियो, उनीहरूको बिचमा झगडा थियो, विवाद थियो, ज्ञानेन्द्रले गोल हान्न खोज्नुभयो तर आत्मघाती भयो।
गोल हाल्न खोज्नु भयो, बाध्यता भएर उहाँलाई गोल हान्न लगाइयो भन्छु। किनभने
हामी कस्तो राजाको जनता थियौँ त नि त्यति बेला, गोल हान्न लाइदा गोल हानिदिने, आत्मघाती गर्दा आत्मघाती हानिदिने, परि आयो भने 1986मा म्याराडोनाले हातले हिर्काएको जस्तो the goal by God भनेर हिर्काइदिने,
यही त समस्या पर्यो, यही त समस्या समाज, हाम्रो नेपाली समाज। किनभने जस्तो के अरे जस्ता जनता उस्तै नेता भन्ने हुन्छ नि, उस्तै उस्तै होइन।
जस्ता जनता उस्तै राजा।
नेपाल राजाको नेपालमा त हेर्नु, मैले धेरैचोटि बोलेको छु, नेपालमा राजाले डाइरेक्ट शासन कहिले पनि गरेन।
तर उहाँले माघ 19 पछाडि जे गर्नुभयो त्यो त प्रत्यक्ष शासन नै थियो नि, मन्त्री परिषदको अध्यक्ष भन्नुभयो उहाँ
मैले गर्ने होला, तपाईँले गर्नुभयो होला। त्यसै भएर त्यहाँ एउटा क्लज छ, त्यहाँ एउटा क्लज छ, त्यहाँ पनि के अरे म त्यहाँ नजिक भएको नाताले गर्दाखेरि त्यो के भयो त्यो भने अब 2-3 वर्षको समय राजा ज्ञानेन्द्रबाट मागिरहेको
हो। म तपाईँसँग टिकाजी त्यही जोड्न खोजेको। त्यति बेला माघ 19 गते फेब्रुअरी 4 तारिक थियो। त्यति बेला उहाँले भन्दाखेरिमा 3 वर्षसम्म जनताको शान्तिको चाहना, स्थायित्व र विकास र प्रजातान्त्रिक मूल्य र मान्यता स्थापित गर्नका लागि मैले 3 वर्षका लागि यो शासन सञ्चालन गर्नेछु र फेरि जनताको नासो जनतालाई फर्काउनेछु, होइन? त्यस पछाडि उहाँले नारायणहिटी दरबार छोड्दा पनि त्यस्तै भाषा एउटा बोल्नु भएको थियो, होइन? यो श्रीपेच र राजदण्ड म नेपालीलाई छोडेर जाँदैछु र मैले जोड्न खोजेको कुरा त्यहीँ छ।
र राजदण्ड नेपालीको नासो
र अचानक फागुन 7 2071 को पूर्व सन्ध्यामा आएर उहाँले बोल्नुभयो, मसँग तिमीहरूले गरेको सम्झौता, समझदारी र सहमति के थियो कार्यान्वयन गर। कहीँ जोडिन्छ यो कुरा?
जोडिन सक्छ। अब त्यो कुरा त उहाँलाई जुन सहमति जुन थियो, मेरो पार्ट भने त म त्यसको प्रत्यक्षदर्शी होइन।
म हाम्रा दर्शकलाई अलिक कुरा खुला गर्छु है।
भन्नुहोस्
तपाईँ तत्कालीन बेलामा वीरेन्द्रसँग 20 वर्ष रहनुभयो, ज्ञानेन्द्रसँग झन्डै झन्डै 5 वर्ष चाहिँ कम्प्लिटली रहनुभयो र करिब करिब नेपालमा प्रजातन्त्र, यो जुन प्रजातान्त्रिक आन्दोलन भाग 2 भन्छौँ हामी, लोकतान्त्रिक आन्दोलन के भन्ने हो, 62-63 भइसके पछाडि बल्ल तपाईँ नेपाली सेनाबाट अवकाश प्राप्त हुनुभयो, होइन?
हो, बसे हो 61मा
त्यसले गर्दा ती घटनाक्रम तपाईँलाई जम्मै थाहा छ। तपाईँ भन्न चाहनुहुन्छ या लुकाउन चाहनुहुन्छ, फरक त्यहाँ मात्रै छ।
टिका धमलाले आजसम्म मैले धेरै अन्तर्वार्तामा पनि लेखी पनि सकेको छु, एक शब्द लुकाउने काम म गरेँ। किनभने मैले कुरा लुकाउँदाखेरि नेपाल र नेपालीलाई धोका हुन्छ।
ल भन्नुहोस् त्यसो भए। त्यही त म तपाईँसँग त्यही चाहन्छु, भन्नुहोस् न।
म एउटा राष्ट्रवादी एउटा मैले चाहिँ पनि एउटा
तपाईँ बोल्नु भएन होला टिकाजी, किनभने तपाईँको भूमिका त्यस्तो थिएन, तपाईँ बोल्नु भएन होला, तपाईँले राजनीतिक रूपमा सल्लाह दिनु भएन होला, फरक कुरा भयो। तर तपाईँ विवेक भएको असाध्यै पढेको मान्छे हो, राजालाई आएर भेट्ने मान्छे, राजासँग आएर गरेका कुराहरू तपाईँ कान थुनेर बस्नु भएन। Am I right?
100% मैले कसरी कान सुनेर बस्ने? मैले आफ्नो लागेको कुराको मैले किन नराख्ने? मैले गरेँ, मेरो आफ्नो ड्युटी त्यहाँ गरेँ।
त्यही त ज्ञानेन्द्र शाहले के भन्नुभएको छ भने, यो धेरैचोटि भन्नुभएको छ, मलाई 62-63 को आन्दोलनको समापनको समयमा बारम्बार हस्तलिखित सहमति पत्रहरू, जसमा 3-4वटा बुँदाहरू मात्रै थिए थिएन चाहिँ, तर बारम्बार आदान प्रदान भयो, केरमेट गरियो, काटियो, थपियो, टिपेक्स लाइयो, यो सबै गरे हो भन्नुभएको छ।
यसमा जहाँसम्म मेरो नलेजमा छ, किनभने त्यो कुरा जुन त्यो पोलिटिकल लिडर्सहरू र राजाको बिचमा भएको कुरा, कोठाभित्र भएको कुरा मेरो हैसियतले त्यो कुरा म थाहा पाउन पनि हुँदैन।
जाने आउनेहरू त देख्नुभयो होला नि, तपाईँले चिनेकै अनुहार हुन्,
मैले त्यो देखेको पनि त्यो पढ्ने कुरा पनि मैले भने, तर जान्नु किन मै मार्फत जानु पर्थ्यो, मै मार्फत त्यसमा सबै देख्छु।
जाने आउनेहरू देख्नुभयो होला नि।
तर म के भन्छु भने त्यो बेलाको घटनाहरू, त्यो बेलाको घटना के भयो त भने 7 दलको आन्दोलन थियो, राजाले टेकओभर गरिबक्सेको अवस्था थियो। त्यो त्यसपछि के भयो भने पछि एउटा अलग सक्ने पछि नमान्दै गएर पनि तत्कालीन राजा ज्ञानेन्द्र स्थानीय चुनाव पनि गराइबक्स्यो। त्यो 7 दलको त्यो आन्दोलनले चुनाव मानेन। नमानेपछि 7 दलको आन्दोलनले एउटा कुरा के उठायो भने हाउस 2047 सालको संविधान अनुसार बनेको हाउस रिइन्स्टेट गरियोस्, पुनर्स्थापन गरियोस् र हामी अहिले त्यो राजाले टेकओभर गरियोस् माइनस हुन्छ, माघ 19 हामी फिर्ता त्यहाँबाट हामी सुरु गरौँ भनेर त्यो सहमति भएको नै त्यहाँनिर हो।
पुनर्स्थापना, पुनर्स्थापना।
मेरो नलेजमा थाहा भएसम्म त्यो केरमेट भएको सक्नु त हाम्रो यहाँ त छ नि, यहाँ त कस्तो हुन्छ भने आज एग्रिमेन्ट गरिन्छ, भोलि त्यो हेर्नु शब्द शब्दमा आफ्नो किसिमले त्यसलाई डिफाइन गरिन्छ। यो दुर्भाग्य हो नेपालको उसमा। संविधान अन्त हेर्नुहोस्, अन्तरिम संविधान बनाइएको छ, अन्तरिम संविधानको डेफिनेसनमा पार्टी विशेषको लगाइएको छ। This is unfortunate for this country. र त्यो केयरमेट भएको त्यो चाहिँ भाषाको निम्ति हो। तर के भने त्यति बेलाको हाउस रिइन्स्टेट भएको 2047 सालको संविधान अनुसार भएको त्यहाँका पार्टीले यसमा मलाई अलिकति कुरा दिनु छ कि
दलहरूले, तपाईँ भनिरहनु भएको छ, दलहरूले भने संसद पुनर्स्थापना तपाईँले गरिदिनु भयो भने तपाईँले चालेको माघ 19 को कदम हामी बिर्सनेछौँ,
बिर्सनेछौँ। त्यसमा त्यो फेरि ब्याक जाउँ र नेपालमा जुन 2047 सालको गरेको स्थापित गरेको प्रजातन्त्र डेमोक्रेसी चाहिँ रन हुन्छ भन्ने भयो।
संसदीय राजतन्त्र सहितको।
संसदीय राजतन्त्र सहितको त्यति बेला न त तत्कालीन राजा ज्ञानेन्द्रबाट गणतन्त्र मलाई असेप छ भन्ने कहीँ अहिलेसम्म सुनेको छैन, न त त्यति बेला सात दलका पार्टीहरूले, सात दलमा आन्दोलनकारीहरूले यो गणतन्त्रको हामीले भनेको कहीँ सुनेको छ। त्यो त के हाउस रिइन्स्टेट गर्नको लागि भाषा तलमा तिमीले कर्मिट गरेको हुनसक्छ, तर त्यो चाहिँ के जेन्टलम्यान नै एग्रिमेन्ट हो। जस्तो यो कुरा म तपाईँलाई भन्छु, 2046 सालको मलाई सम्झना छ, 2046 सालमा के आन्दोलनको आखिर आखिर त्यो राज संस्थाको विरोधी नाराहरू बाटोमा घन्किन थाले। त्यो घन्किन त थालेको थियो स्वर्गवासी राजा वीरेन्द्रबाट तत्कालीन प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठज्यूलाई त्यति बेला त आन्दोलनका नेताको नि गणेशमानजीले भेट्न पठाइरहेको छ र के समाचार पठाइरहेको छ नि, गणेशमानलाई भनिदिनुहोस् तपाईँले, यदि सडकमा राजतन्त्रको विरोधमा नाराहरू उठ्न थाल्यो यसले भोलि नराम्रो रूप लिन सक्छ। त्यसले गर्दाखेरि यो आन्दोलनकारीले 46 सालको आन्दोलनकारी गणेशमानले नेतृत्व गरेको आन्दोलनकारीले के त यो गणतन्त्रै गर्न खोजे हो त राजतन्त्र हटाउन खोज्यो, त्यो भयो म पनि जनतामा जाउँ त, जनतालाई मैले सोध्न पर्छ। फेरि राज संस्था भनेपछि राजाको व्यक्तिगत कुरा होइन नि,
उहाँलाई 10 वर्ष अगाडिको झल्को आयो होला जनमत सङ्ग्रहको।
होइन। अब त्यो त्यसपछि उनको म जाउँ त भन्दाखेरि गणेशमानज्यूले के खबर पठाउनु भने उहाँले तपाईँको राजालाई भनिदिनुहोस्, शब्द यही हो, मलाई मरिचमानज्यूले भन्नुभएको थियो, उहाँ चाहिँ स्वर्गीय हुनु, तपाईँको राजालाई भनिदिनुहोस् हाम्रो यो आन्दोलन राजतन्त्र फाल्नको होइन, निरङ्कुश पञ्चायती व्यवस्था फाल्नको लागि हो। राजा वीरेन्द्रलाई सुनाइदिनुहोस्, उहाँले म राजा हुन्न भन्यो भने सुख पाइबक्सिन्न, हामी उहाँलाई जसरी राजा बनाएर राख्छौँ भन्ने कुरा भएर अनि त्यो किसिमको आन्तरिक रूपमा जेन्टलम्यान एग्रिमेन्ट भएको हुनाले त्यो गरेको। यस्ता इस्यु
हो, मैले तपाईँलाई त्यहीँनिर कुरा जोडेर सोध्न खोजेको। तपाईँ भनिरहनु भएको छ तत्कालीन गिरिजाप्रसाद कोइराला नेतृत्वको सात दल र माओवादी त पछाडि मात्रै त्यो आन्दोलनमा सहभागी हुन आयो। उहाँहरूसँग खास गरी 62 साल मङ्सिर 7 गते जुन 12 बुँदे सहमति भयो त्यसको जगमा उहाँहरूले आन्दोलन गर्नुभयो। तर 63 साल जेठ 4 गते अचानक जुन प्रकारको राजामा रहेको सम्पूर्ण अधिकार तत्कालीन प्रधानमन्त्रीले प्रयोग गर्ने भन्ने उहाँहरूले केही सीमित निर्णयहरू गर्नुभयो नि, त्योभन्दा अगाडि तत्कालीन राजा र यी सात दलका बिचमा सहमति भएको थियो, त्यो 3-4वटा बुँदामा थियो भनिएको छ। राजा आफैले, ज्ञानेन्द्र आफैले त्यति बेला पनि भन्नुभएको छ र पूर्व राजा हुनुभएको उहाँले अहिले पनि भन्नुभएको छ। तपाईँलाई त्यसको विषयमा के थाहा छ?
हेर्नुहोस्, त्यो सहमति भनेको के भने अहिले तपाईँले अलिकति त हामीले समाधान गरिसक्यौँ यसको। त्यो के भने
होइन, उहाँले लिखित कतै छ, मलाई मसँग होला पनि भन्नुभएको छ क्या।
अब त्यो होला नि त पछि आउला। अब यसमा त म के भन्छु भने त्यो अब हाउस हाम्रो अहिले त्यो अहिलेको सोकल हाउस छ नि, हाउसले यो कुरा तत्कालीन राजा ज्ञानेन्द्रले सोधे हुन्छ, हाउसले त्यो कुरा सात पार्टीलाई जोडे पनि हुन्छ। तपाईँले जुन त्यो गणतन्त्रको कुरा गर्नुभयो, जेठ 4 गतिको कुरा गर्नुभयो, त्यहाँनिर गएर नेपालको राजनीतिले मोड लियो, वैधानिक रूपमा लियो, अवैधानिक। म के नि, म कानुनको विद्यार्थी होइन, तर राजाबाटै शपथ गर्न खानुभएका गृहमन्त्री प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको क्याबिनेटबाट कुन हैसियतले, कुन कानुनले, कुन नियमले राजाको 2047 संविधानका भएको अधिकारहरू कटौती भयो, यो क्वेसन मार्क।
गिरिजाप्रसाद
यो कुरा के गर्नु थियो नेपालका हाम्रा कानुनविदहरूले क्लियर गर्नै पर्छ।
जनताभन्दा ठुलो कानुन र जनताभन्दा ठुलो हैसियतहरू कोही छैन, उहाँहरूको जवाब
तर जनतालाई अवसर दिनुपर्छ। जनतालाई अवसर दिनु भन्ने कुरा के भने, जनतालाई अवसर दिनु भने आधुनिक राजनीतिको उसमा एक्सर्साइजमा जनतालाई अधिकार दिनु भने रेफरेन्डम हो, जनमत हो।
जनमत।
36 सालमा राजा वीरेन्द्रले गरिबक्स्यो नि त, जनमत गरिबक्स्यो नि। त्यो
तपाईँलाई यो कुरो गैर कानुनी किनभने सामान्यतः सोच्दाखेरिमा 2063 साल वैशाख 11 गते तत्कालीन राजाले भनेको संसद पुनर्स्थापना हो। तत्कालीन राजाले माघ 19 मा लिएको चालेको कदम पनि अन्तरिम तत्कालीन संविधान 2047 जुन कार्तिक 23 गते जारी भएको थियो त्यही संविधान अन्तर्गत त्यस्ता धारा 127 होइन, त्यो अनुसार उहाँले गरे हो।
त्यो त नेपाली तत्कालीन नेपाली काङ्ग्रेसको नेताहरूले मिटिङ बसेर यो धाराबाट गरिबक्सेस भने राजालाई दिइबक्स, दिएको चिज गरिबक्स,
ठिकै छ, त्यता अहिले नजाउँ। तर उहाँले फेरि त्यही संविधान प्रयोग गरेर संसद पुनर्स्थापना गरिदिनु भयो। तर त्यही संसदले उहाँको अधिकार त सक्दियो सक्दियो, नेपालबाट राजतन्त्र पनि सक्दियो।
त्यही त दुर्भाग्य। यसमा हेर्नुहोस्, मेरो विचार, मलाई चाहिँ के लाग्छ भने हाउस रिइन्स्टेट भयो त्योसम्म ठिकै थियो। हाउस रिइन्स्टेट भएपछि जब तत्कालीन विद्रोहीहरू माओवादीलाई पनि एमालेको सिटको सङ्ख्याको आधारमा लिएर आइयो,
अन्तरिम संसदमा उहाँहरूलाई अन्तरिम रूपमा समावेश गर्यो।
अब त्यसलाई जनताको अधिकार जनताले प्रयोग गरेको त्यो भन्ने कि नभन्ने त्यो क्वेसन मार्क छ। त्यो आएपछि के भने आजसम्म पोलिटिकलको सिद्धान्तलाई फलो गरेर त माओवादीले मात्रै हो। आजसम्म उनीहरूले के भन्छ भने हामी नेपालमा संसदीय व्यवस्था अभाव भयो, आजसम्म सिनियर नेतृत्वहरूबाट कुनै पनि माओवादीको नेतृत्वबाट संसदीय व्यवस्था असर गर्नुको मैले चाहिँ सुनेको छैन।
त्यसो भए 2065 सालको तपाईँ जेठको अन्तको दिनमा तात्कालीन राजा ज्ञानेन्द्र शाह नारायणहिटीबाट सहजै झिटीगुड्डा बोकेर रानी कोमलसँग नागार्जुनतर्फ बिना कुनै हिचकिचाहट किन गए?
र त्यसो भए यसमा मलाई That is the greatness राजाहरूको। यो दसमा हेर्नुहोस्,
ग्रेटनेस कि रियलाइजेसन अफ विकनेस?
ग्रेटनेस भन्छु म। कारण हेर्नुहोस्, राजाहरू भने कस्ता हुनुहुन्छ, मैले त यही कानबाट सुनेको छु, हामीले के भने त्यो त्यति बेला विद्रोहीहरूको त्यो मारिन्थ्यो, सुरक्षा निकायको मान्छेहरूलाई राजालाई कुरा सहार आज त एकजना विद्रोहीहरू मारियो, अब त यो कुरा विद्रोही सकिन्छ भन्दा राजाले के भन्थ्यो नि, तिमीहरू यो कुरा नगर, नेपाली मारेर नेपालको समाधान हुन्छ भने नसोच, माइन्डसेट किन त्यो विद्रोही भन्ने त्यसमा पत्ता लगाउन जाऊ न। आज एउटा माओवादी मार्यो भने त्यो माओवादी हो कि होइन, डेडिकेटेड माओवादी हतियार लिएर त्यो हाम्रो सुरक्षा फोर्सको विरुद्ध त्यो पनि थाहा छैन, इनोसेन्ट मान्छे मऱ्यो कि माओवादी त्यो पनि क्लियर छैन। यदि डेडिकेटेड माओवादी मरेको भए पनि उसको बाउ हिँड्छ, आमा हिँड्छ, दाई हिँड्छ, बहिनी हिँड्छ, भाइ हिँड्छ, नेपाली हो, उनीहरू त महाविद्रोही हुन्छ नि।
त्यो नेपाली नै हो फेरि।
1:10मा इम्प्लिमेन्ट भएर जान्छ। यसै मान्छे नेपालीले नेपालीलाई मारेर समाधान हुँदैन भन्ने राजाहरू हेर्नुहोस्, राजा वीरेन्द्र शाहको कुरा राजा ज्ञानेन्द्र 62-63मा त्यो नगरेर उहाँले अलिकति स्ट्यान्ड लिइदिइबक्सेको भए त धेरै धनजनको क्षति हुन सक्थ्यो होला नि।
ठिक छ, ठिक छ, त्यसलाई मान्छेहरूले राम्रै माने।
त्यो ग्रेट ल
तर 65 सालबाट 71 सालसम्म चुप्प लागेर बस्ने, कहिल्यै मैले तिमीलाई मेरो नासो राख्न दिएको छु है भनेर सम्झाउँदा पनि नसम्झाउने, र आज राजनीतिक दलहरू कमजोर भए भने पछाडि तिमीले मसँग गरेको सम्झौता सम्झौता नै थियो भने पनि त्यो कागजमा धमिरा लगाइसक्यो होला। अब अहिले आएर खोज्ने के खोज्या यो इतिहासको विरासत?
यसमा म तपाईँ समर्थन गर्छु। यो कुरा राजा ज्ञानेन्द्रबाट आउन, तत्कालीन राजा ज्ञानेन्द्रबाट आउनलाई ढिलो भएकै हो, यस I agree with यसमा। तर अर्को के हुनसक्छ भने राजाहरूले के हुन्छ नि, राजाहरूले सकेसम्मको राजतन्त्र उसले त्यो त्यो के त्यो त मैले तपाईँलाई भने जस्तो गर्ने, जब गणतन्त्र देशमा घोषणा भयो नि भोलिपल्टै भूतपूर्व राजा ज्ञानेन्द्रबाट यो कुरा हेर है, मेरो त्यो साथ त्यो उसको सात पार्टीको एग्रिमेन्ट गणतन्त्रको बारेमा विषयको थिएन, आज गणतन्त्र आयो, नेपाली जनताहरू तिमीले के गर्छ गर, त्यति बेला आज हिजोको कुरा त्यस बेला आउनु पर्थ्यो,
63 साल जेठ 5 गते किन भन्नु भएन, 65 साल जेठ 16 गते किन भन्नु भएन?
त्यो आउनु पर्थ्यो। यदि उहाँले किन त्यो नआएको भने यहाँ एउटा रिपोर्ट के राजा त्यति बेलाको राजा ज्ञानेन्द्रले पनि गणतन्त्र पनि असर गरे हो कि भन्ने पनि कोही मान्छे, तर गणतन्त्र भन्ने असर गर्ने अधिकार राजा ज्ञानेन्द्रलाई नै छैन। राजा त्यो एउटा संस्था हो, त्यो त किन त्यो नेपालीको नाश हो। नेपालको राजा चाहिने नचाहिने भने नेपाली डिसाइड गर्नु पर्यो, कुनै व्यक्ति विषय राजाले गर्ने, उहाँ म राजा हुन्न भन्न पाइरहेको थियो, I am not interest भन्न पाइन्छ
तर उहाँले राजनीतिक भाषणबाजी चाहिँ गर्नुभयो होइन, राष्ट्रिय धर्म बचाऊ भन्नुको अर्थ हिन्दू धर्मको कुरा गर्नुभयो होला। उहाँ पनि कुनै न कुनै रूपमा राजनीतिक भाषा त बोल्न थाल्नुभयो।
होइन। राष्ट्रिय धर्म भन्ने हिन्दू धर्म होइन।
ए
राष्ट्रिय धर्म भने त्यो राष्ट्र र राष्ट्रियताको सेन्टिमेन्ट भ्यालु, त्यो के राष्ट्र बचाऊ भने राष्ट्रिय धर्म र हिन्दू धर्म भने होइन हो। त्यो हिन्दू धर्म भने हिन्दू धर्म नै भन्न भइहाल्थ्यो नि। हिन्दू धर्मको कुरा उठाइहाल्नुभयो तपाईँले। हेर्नुहोस्, हिन्दू धर्मको कुरामा, हिन्दू स्टेटको कुरामा किनभने त्यहाँ धेरै नेपाली कङ्ग्रेसका सिनियर नेतृत्वले बोलिसकेको छ। त्यो जुन त्यो 11 गतिको हो, किन कुमार शेखर कोइरालाले बोल्नु भएको छ?
खुमबहादुरजीहरूले बोल्नु भएको छ,
जुन बेला कि बस्ती त्यसको आन्दोलन शेखर कोइराला त भेरी क्लोज टु गिरिजाप्रसाद कोइराला, उहाँको मुखबाट पनि यो उसमा प्रेसहरूमा आइसकेको छ। उहाँले के भन्नुभएको छ भने गिरिजाप्रसाद कोइरालाको घरबाट लेखेर जाँदाखेरि त्यो सेकुलर स्टेट भनेर लेखिएको थिएन, सबै धर्मलाई अधिकार बराबर हुनेछ भनेर लेखेर गएको थियो। कसरी त्यो कुरा सेकुलर स्टेट भयो मलाई थाहा छैन। म त के भन्छु, नेपाली कङ्ग्रेसले कसैले चाहेर पनि नचाहेर पनि नेसनल्ली इन्टरनेसनली नेपालको राजनीतिक परिवेशमा मानेको त नेपाली कङ्ग्रेसै हो।
लेखेको कुरा चाहिँ यही बेला चाहिँ मानिएन होइन।
नेपाली कङ्ग्रेसले होइन, नेपाली कङ्ग्रेसले यो कुरा क्लियर गर्नुपर्छ। विशेष गरी म त नेपाली कङ्ग्रेसका युवा नेतृत्वहरूलाई म अनुरोध गर्छु, एमालेका पनि युवा नेतृत्व अनुरोध गर्छु, तपाईँहरूले को सिनियर नेतृत्व गरेको कमी कमजोरीलाई तपाईँहरूले पोइन्ट आउट गर्नुहोस्। किनभने उहाँहरूले त युवा नेताहरू त त्यही पार्टीमा लागेको हो नि। जस्तै मैले
ठिक छ, मलाई अन्तमा एक सेन्टेन्समा अब भनिदिनुहोस् टिकाजी, तपाईँ अपेक्षा गर्नुहुन्छ, पुष्पकमलजीले भन्नुभयो यो काङ्ग्रेस एमालेलाई सोधौँ सहमति केही भएको थियो भने भनेर, ज्ञानेन्द्रले त कुरा खुलाइसक्नुभयो, काङ्ग्रेस एमालेका नेताहरू जवाफ दिनलाई हिचकिचाइरहनु भएको छ, अझ भनौँ उहाँहरू चाहिँ लकपकाइरहनु भएको छ।
गणतन्त्र भन्ने सात पार्टीको राजा ज्ञानेन्द्रको बारेमा भएकै होइन नि। सात पार्टीले पनि राजतन्त्रलाई हस्तक्षेप गरे हो, राजाले पनि त्यही किसिमले गरेर हस्तक्षेप गरे। यो त पहिले पनि यसमा गरेको
धोखाधडी भएकै हो, ढिलै भए पनि पूर्व राजाले यो कुरालाई सम्झाएको हो मानौँ।
यो कुरा त गणतन्त्र भन्ने चाहिँ कसरी हो भने यो माओवादीका नेतृत्वहरूले नेपाली कङ्ग्रेस र उसको त्यो कमजोरीलाई गएर बिचमा हाइज्याक गरेर गरिदिएको
वामपन्थी दलहरूका बीचमा त्यति बेला उहाँहरूले सहमति बनाउनु भयो र सङ्कल्प प्रस्ताव पारित गर्नुभयो।
र नेपाली कङ्ग्रेस र एमाले माओवादीले लतारेको लतारिएर गएर गणतन्त्र भएको यो देशमा।
त्यो त बढी ज्ञानेन्द्रले उहाँहरूलाई धोका दिनुभयो अनि त्यो एउटाको रिसमा यस्तै हुन्छ नि।
यता हेर्नुहोस्, होइन, राजा ज्ञानेन्द्रले धोका दियो भने नेपालको इतिहासमा, राजाहरूको इतिहासमा बाउ बुवा हुँदा हुँदै छोरा राजा भएको इतिहास पनि छ नि। श्री 5 राजेन्द्रलाई भक्तपुरमा राखेपछि सुरेन्द्र राजा भएकै हो नि। राजा ज्ञानेन्द्र त गल्ती गरिरहेको छ, त्यो नेपालीले निकाल्न सक्दैन, उहाँले किन सक्दैन? पोलिटिकल पार्टी निकाल्न किन सक्दैन? त उहाँको ठाउँमा अर्को को राजा त्यो गर्न पर्थ्यो। एउटा फल कुहियो भनेर रुखै काटेर फाल्दाखेरि
उहाँको ठाउँमा आउने राजा त झन् ढन्डुकारी हुनुहुन्थ्यो।
भन्न सक्, अरू पनि छ, अरू पनि क्यान्डिडेट हुन्छ नि, अरू पनि क्यान्डिडेट हुनसक्छ नि।
ठिक छ टिकाजी, तपाईँको असाध्यै महत्त्वपूर्ण समय, तपाईँको विचार, तपाईँ दुईटा राजासँग असाध्यै नजिक रहेर काम गर्नुभयो, तपाईँको विचारलाई म सम्मान गर्छु। समयलाई धन्यवाद।
मलाई पनि आज यो सुअवसर दिनुभयो, मेरो पनि विचार राख्ने अवसर दिनुभयो, यसलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र नेपाली जनता त्यो दर्शकवृन्दहरू पनि जो सुनिदिनु भयो उहाँलाई पनि मेरो नमस्कार र धेरै धेरै धन्यवाद।
टिका धमला आज हामीसँग हुनुहुन्थ्यो, नेपाली सेनाका अवकाश प्राप्त उपरथी हुनुहुन्छ। खास गरी तात्कालीन राजा वीरेन्द्र 2058 सालमा उहाँको वंशनाश हुँदासम्म 20 वर्षसम्म उहाँको मुख्य शाही पार्श्ववर्तीका रूपमा र पछाडि ज्ञानेन्द्र शाहको पनि मुख्य शाही पार्श्ववर्तीका रूपमा रहनुभयो। उहाँसँगको यही संवादसँगै आजको संविधान कहिले यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।